आदरणीय मित्र, यहाँहरूलाई फेरि पनि म निशान उद्गारको तर्फबाट नमस्कार र साथै जय मसीह। फेरि पनि तपाईहरुलाई आउन लागेको क्रिसमसको धेरै धेरै शुभकामना दिन चाहन्छु र साथै 2019 को पनि तपाईहरुलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईहरुको बीचमा यहाँ केही मान्छेहरूको जुन अब इतिहासमा उहाँहरूको नाम रहन सफल भयो, तीनजनाको बारेमा म तपाईहरुको बीचमा केही कुराहरू बताउन चाहन्छु र उहाँहरू ग्रेट साइन्टिस्ट पनि हुनुहुन्छ, जसको बारेमा म बताउन चाहन्छु। पहिलो नम्बरमा म अल्बर्ट आइन्स्टाइनको बारेमा म केही कुराहरू बताउन चाहन्छु। उहाँ आधुनिक विज्ञानमा धेरै नै ठुलो योगदान दिनुभयो र उहाँको कारणले गर्दाखेरि नै आज विज्ञानहरू यति माथि र यति धेरै प्रगति गरिसकेका छन् र अल्बर्ट आइन्स्टाइनको बारेमा म दिने प्रयास गरेँ। र अर्को नम्बरमा रहेछ थोमस अल्भा एडिसन, जसको कारणले गर्दाखेरि आज हामी उज्यालोमा बस्न पाएका छौँ। उहाँले बत्तीको निर्माण गर्नुभयो, बत्तीको खोज अनुसन्धानबाट पत्ता लगाउनु भयो र आज सारा विश्व नै उज्यालो भएको छ र हामी पनि उज्यालो नै मन पराउँछौँ, उज्यालोमै बस्न मन पराउँछौँ, उज्यालोमै हिँड्न मन पराउँछौँ। र तेस्रो नम्बरमा रहेको छ न्युटन, जसले गुरुत्वाकर्षणको बारेमा उहाँले नै सिद्धान्त पत्ता लगाउनु भयो र उहाँ पनि यो तीनजना वैज्ञानिकको बारेमा म छोटो परिचय दिन खोजेको हो। र म तपाईहरुलाई यो तीनवटा वैज्ञानिकको बारेमा किन बताउन गइराखेको छु भनेर भन्दाखेरि यी तीनवटा वैज्ञानिकहरू महान वैज्ञानिकमा गनिन्छन्। सबैभन्दा महान वैज्ञानिकहरूमा नाम लिनु पर्दाखेरि Albert Einstein, Thomas Alva Edison र न्युटनलाई तीनजनाको नाम लिन सकिन्छन्। र यिनीहरू कोही समयमा जीवित थिए र अहिले चाहिँ उहाँको जन्मदिन मनाइँदैन। अब मैले तपाईँलाई यही प्रश्न यदि गरेँ भने किन यी तीनजना महान वैज्ञानिकहरुको जन्मदिन अहिले मनाउँदैन भनेर सोद्धाखेरि तपाईँको एउटै प्रश्न हुनेछ, उहाँहरू मरिसकेको छ र मरिसकेको मान्छेको जन्मदिन मनाइँदैन। हो, तपाईँको प्रश्नमा म 100% सहमत छु र म यी तीनजना महान वैज्ञानिकको बारेमा मात्रै नभई विश्वमा अरबौं खरबौं महान व्यक्तिहरू जन्मे र जन्मेर गए, उहाँहरूको मृत्यु भयो र आज कसैलाई पनि कसैको पनि जन्मदिन मनाइँदैन प्रिय मित्रहरू। र म आज तपाईँहरूलाई एकजना यस्तो महान व्यक्तिको बारेमा बताउन चाहन्छु जसको जन्म 2000 वर्षभन्दा पहिले भए र आज पनि उहाँको जन्मदिन मनाइँदैछन्। अब उहाँको जन्मदिन मनाउनुमा चाहिँ किन उहाँको जन्मदिन मनाइँदैछ भनेर भन्दाखेरि उहाँ जीवित हुनुहुन्छ, मरिसकेको जन्मदिन मनाइँदैन र उहाँ जीवित हुनुहुन्छ। जीवित प्रभु येशू ख्रीष्ट, उहाँको बारेमा म तपाईँहरूलाई केही छोटो सन्देश ल्याउन चाहेको हो। उहाँ जीवित भएको कारणले गर्दाखेरि जन्मदिन मनाइँदैछन् र आज विश्वको धेरै प्रतिशत मानिसहरू, लगभग 95% मानिसहरू प्रभु येशू ख्रीष्टको जन्मदिनमा सहभागी हुन्छन् र आज तपाईँ पनि सहभागी हुनुहोस्, उहाँको जन्मदिनमा सहभागी हुनुहोस्। म यो कुरा तपाईँलाई बताउन चाहन्छु। 95%मा तपाईँ पनि एकजना पर्नुहुनेछ र आज उहाँ यो आधारमा जीवित हुनुहुन्छ कि आज पनि उहाँ तपाईँको हृदयमा जन्मेर तपाईँलाई जीवन दिन सक्नुहुन्छ। उहाँ जीवित भएको कारणले गर्दाखेरि तपाईँ उहाँमा जिउनुभयो भने, तपाईँको हृदयमा उहाँ जन्म लिनुभयो भने तपाईँमा जीवन हुनेछ। प्रिय मित्रहरू, आउन लागेको क्रिसमसको फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू क्रिसमसको दिनमा तपाईँहरूलाई सबैजनालाई निम्तो पनि म दिन चाहन्छु। यही डिसेम्बर 25 तारिक, पुस महिनाको 10 गते तपाईँहरू सबैजना आउन सक्नुहुन्छ। स्थान रहेको छ तपाईँहरूकै नजिकै जुनसुकै चर्चमा पनि तपाईँ आएर उहाँको जन्मदिनमा सहभागी बन्न सक्नुहुनेछ। हुन्छ, तपाईँहरूलाई यो छोटो मेसेज तपाईँहरूको बिचमा ल्याउन सके। तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै नै आशिष दिनुभएको होस्। हस् त, जय मसीह, नमस्कार।